So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु तपाईँहरूमा आज। सो गाइजहरू, अहिले चाहिँ बेलुकाको 5:30 भन्दा पनि ज्यादा भइसक्यो है। अनि अहिले देख्न सक्नुहुन्छ पानी पर्ला पर्ला जस्तो भएर छ, मौसम यस्तो भएर छ क्या मोरिससमा चाहिँ। ल पानी पनि छिटाउँदो रहेछ गाइजहरू। अनि सो गाइजहरू, च्यानलमा नयाँ भने चाहिँ सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। मेरो च्यानलमा डेली रूपमा मोरिसस बारे इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। अनि हिजो चाहिँ मैले भ्लग पनि ल्याउनु पाइनँ किन अलिअलि बिरामी भइरहेको थियो। बिरामी त म अहिले पनि बिरामी नै हो, तर पनि होइन गाइजहरू, अब मैले डेली रूपमा भ्लगहरू अपलोड गरिरहेको छु नि त, तपाईँहरूलाई इन्फर्मेसन गराउने कोसिस गरिरहेको छु नि त। कतिजनाले मेरो भ्लग पर्खिराख्नु भएको होला होइन। अनि सो त्यही भएर है तपाईँहरूको लागि भनेर आज फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। तपाईँहरूले माया सपोर्ट चाहिँ गर्नु नबिर्सिनु होला गाइजहरू है। सबैजनाले सब्सक्राइब गर्नु नबिर्सिनु होला है। अनि सो मोरिससमा चाहिँ अब गर्मी छ कि छैन भन्नुभएको छ, गर्मी त यस्तै हो ब्रदर होइन, कालो कालो भइरहेको छ यतातिर होइन। अब म गर्मी होइन जाडो भएर लगाएको लुगा हो यो होइन। अब हामी चाहिँ आएको लगभग कति 7 महिना भयो भन्नुपर्छ होइन। 7 महिनामा अब गर्मीमा पुरा गर्मीमा चाहिँ हामी बस्नु चाहिँ बसिरहेको छैन। अब थाहा हुन्छ गर्मी कतिको हुन्छ। तर हामी आउँदा पनि गर्मी चाहिँ गर्मी थियो, तर त्यति गर्मी चाहिँ लागेन, किनकि यहाँ हामी बसेको इलाका भनेको यो मोरिससको सबैभन्दा हाइएस्ट ठाउँ भन्छ क्या सबैले है, यो क्युबिप चाहिँ। अनि सो त्यही भएर हामीलाई चाहिँ त्यति गर्मीको महसुस छैन, हामीलाई भन्दा नि मलाई चाहिँ है। अब अरूलाई के कस्तो छ थाहा छैन, तर अहिले चाहिँ भनेको जाडो छ क्या गाइसहरू हेर्नु, जाडो हुन्छ, राति पनि जाडो हुन्छ हो। हाम्रो अर्को ब्रदरले भन्नुभएको रहेछ है, अनि मेरो त 17 घन्टा 17,000 छ, 30मा 30 दिन काम गरे पनि भनेर के गर्नु भन्नुभएको रहेछ। यस्तो हो ब्रदर, अब तपाईँले कम्पनीलाई भन्न सक्नुहुन्छ कि तपाईँको वर्क पर्मिट अब 17,000 हो त होइन, अब 17,000 हो त तपाईँको, अब 30मा 30 दिन काम गर्दा तपाईँको छुट्टीमा पनि तपाईँको 4 छुट्टी त अवश्य होला होइन, 4 छुट्टीमा 2 छुट्टी त अवश्य होला, 2 छुट्टीको पैसा तपाईँको अवश्य नै तपाईँको अलिक धेरै नै आउँछ नर्मल ड्युटीको भन्दा होइन, डबल ड्युटीको पैसा आउन सक्छ है। अनि अहिले पब्लिक होलिडे सोलिडे धेरै चल्छ क्या मोरिससमा चाहिँ। अनि पब्लिक होलिडे सोलिडेको गर्दाखेरि पनि तपाईँको पैसा त 20-22 हजार 25 हजारसम्म आउनु पर्ने हो भन्छु म चाहिँ है। किनकि अब 17,000 हाम्रो पनि 17,100 नै हो नि वर्क पर्मिटमा त होइन। हाम्रो पनि अब ड्युटी त त्यही हो नि, हामी त बिरामी हुँदा यसो पैसा पठाउनु जानमा छुट्टी हुन्छ, लगभग महिनामा 2 छुट्टी 3 छुट्टी मात्र हुन्छ क्या होइन। अनि सो न त कुनै महिना त छुट्टी पनि हुँदैन क्या, त्यस्तो हुन्छ क्या गाइजहरू। अनि अर्को ब्रदरले चाहिँ भन्नुभएको रहेछ कि मार्केट लाइनमा चाहिँ है, अब मार्केट लाइनमा मैले तपाईँहरूलाई अस्तिको भ्लग हेर्नु भएको छैन होला है, त्यो भिडियो तपाईँलाई फेरि पनि राखिदिन्छु, चेक हेर्नु होला त्यो भिडियो है। म त्यो भिडियो त्यो तपाईँलाई फेरि पनि राखिदिन्छु, यही भिडियोमा राखिदिन्छु है त्यो भिडियो, किनकि मार्केट लाइनमा काम गर्ने मैले दाइहरू भेटाएको थिएँ कि। अनि सो मार्केट लाइनमा के कस्तो हुन्छ त्यो दाइहरूले सबै भनेको छ है। सो हेर्नु होला भिडियो गाइजहरू है त ल। अनि च्यानलमा नयाँ भने सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला।
हामी पारोमा हो भने ड्युटी चाहिँ फेरि आज छुट्टी छ।
आज छुट्टी ल गाइजहरू, नेपाल दाइहरूलाई भेट्यो है। ल हेलो गरिदिनु न त।
हेलो,
ल कुन चाहिँ कम्पनी काम गर्नुहुन्छ तपाईँहरू? केमा?
हामी त मार्केट
मार्केट लाइनमा। यहाँ आज घुम्नलाई आएको साथीहरू है, हजुर हो त।
लग तपाईँको लग हो।
म चाहिँ यस्तै भ्लगहरू बनाउँछु कि मोरिससको बारेमा भयो, अनि यस्तो घुम्नु गइन्छ कता कता हो।
एउटा नप्पु भ्लगरले नि भनिरहेको थियो आज यहाँ काम के भेट्ने भनिरहेको थियो।
ऊ र मैले चाहिँ प्लान गरेको आज, ऊ पनि आउँदैछ,
त्यो भाइको म हेरिरहेको छु मैले।
ऊ पनि आउँदैछ क्या। अहिले मैले फोन गरेको 15 मिनटमा आइपुग्छु म भन्ने कुराहरू छ क्या।
ए
धेरैजना आउने कुरो चाहिँ छ, अब हेरौँ कतिजना आउँछ भिडियोमा। कहाँ भित्र तपाईँहरूको?
उदयपुर।
ए उदयपुर। मार्केट लाइनमा काम गर्नुहुन्छ?
मार्केट चाहिँ ठिकै छ।
के कस्तो हुन्छ मार्केट लाइनमा भनिदिनुहुन्छ अलिकति मेरो भ्युवर्सहरूलाई केही?
मार्केटमा अब यस्तो हो, आफ्नो होइन कम्पनी अनुसार फरक पर्ने हुन्छ। अब जस्तै अब कम्पनीको नाम एउटै भए पनि अब होइन छुट्टै छुट्टै अब ब्रान्च अर्को अर्को हुन्छ।
ब्रान्च अलग अलग होला।
त्यो कारणले गर्दा आफ्नो आफ्नो रुल्स हुन्छ, त्यही भएर
तपाईँहरूलाई चाहिँ कस्तो छ अब? राम्रो दिएको छ है कम्पनीले खाना बस्न?
हामीलाई खानु बस्न छैन, बस्न छ त्यति हो। खाना आफ्नैबाट हो, ओभर टाइम छैन।
ओभर टाइम छैन।
ओभर टाइम चाहिँ त्यही 17,000 बेसिक छ, त्यति हो। अब त्यसमा अब प्लस सन्डे कहिले काहीँ हल्का हुन्छ, त्यो हाम्रो ए टु जेड आउँदैन। त्यही हो हाम्रो त्यही 17,000 प्लस 18 19,000 जति हुन्छ।
तपाईँहरूको समथिङ मान्नु गभर्मेन्टको आउँछ कि आउँदैन?
गभर्मेन्टबाट त्यही हो।
अहिले घटेको छ नि यो महिनादेखि घट्यो क्या, हाम्रो पनि सबै घटेर आयो।
अहिले त घटेको छ, अहिले त अब दिएको छ, यो महिनादेखि घटेको छ। पहिले त अब त्यही हो 20,000भन्दा त्यही रेसियो छँदैछ, तपाईँहरूलाई थाहा छैन होइन। अब तपाईँ मेन पावरबाट मैले धेरै नै तिरेँ भन्नुपर्छ,
कतितिर आउनुभएको म्यान पावर उहाँबाट? 3.5 लाख 4 लाख है
त्यत्रो त होइन। मैले चाहिँ डाइरेक्ट मेन पावरबाट हो होइन, कति साढे तिन तिस तिरेँ पैसा मात्रै।
म्यान पावरबाट हो डाइरेक्ट 3.30।
अनि त्यसपछि अब ऊ के अरे के भन्छ नि त्यो मेडिकल गरेँ, मेडिकल आफै भयो। त्यसपछि अनि त्यो एउटा ओरिएन्टेसन के आफै लिनुपर्छ भन्थ्यो नि, अनि त्यही
के 1000 रुपियाँ तिर्नु पऱ्यो? सँगै काम गर्नुहुन्छ दाइहरू?
सँगै हो।
हजुर सर।
ए तपाईँ पनि त्यही मार्केटमै हो?
त्यही मार्केट हाम्रो ओभर टाइम छैन।
ओभर टाइम छैन तपाईँहरूको? नेपालको कति 55-60 हुन्छ भन्ने पछाडि।
अब कन्भर्ट गर्नु तपाईँलाई थाहा छ त्यो कन्भर्ट गर्दा भइहाल्छ। अब त्यो
केबाट पठाउनुहुन्छ तपाईँहरू पैसा पठाउँदा? धेरैजनाले पनि सोध्छ क्या मलाई, मोरिससबाट पैसा पठाउनु गाह्रो छ भनेर होइन। म भन्छु पनि, म पनि पैसा पठाउनेमा अब
हाम्रो लागि चाहिँ गाह्रै छ होइन। अब त्यो कम्पनी अनुसार फरक पर्छ। कम्पनीलाई कुनमा खोल्दैछ, अब एमसीबाट अलिक सजिलो छ अहिले, अब आप्सोबाट त सजिलो भइहाल्यो होइन।
एमसीबाट
अनि हामी त त्यही मनीग्राममा आएर पठाउने हो। हाम्रो त
तपाईँहरूको अनि अकाउन्ट छैन अनि?
एकाउन्ट हाम्रो एसबिआईमा मात्रै हो, त्यो एसबिआईबाट हुन्न।
एसबिआईमा हो? ए
यहाँनिर अब नेपालीको फेसिलिटी छैन। अब के अरे, अब मेन कुरा त त्यही दूतावासै छैन।
मेन पावर छैन, दूतावास छैन, अब के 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 यहाँ त।
दूतावास नभएको कारणले गर्दाखेरि अब धेरै कुरा अप्ठ्यारो हुन्छ। त्यही कारणले
तपाईँहरू के वर्क पर्मिट निकालेर आउनुभएको नि?
वर्क पर्मिटबाटै आएको।
मलाई धेरैजनाले यहाँ भिजिटमा आउने अस्ति दुई तिनजना दाइहरूले मलाई कन्ट्याक्ट गरेको थियो, भिजिटमा आएको भाइ गाह्रो भयो भन्ने कुरोहरू गर्दै हुनुहुन्थ्यो क्या।
भिजिटको लागि त म मेरो देखाइअनुसार पनि अब होइन, आफ्नो एक्सपिरियन्स त होइन, तर अरूको यसो भनाइ सुन्दाखेरि चाहिँ अब भिजिटमा अलिकति गाह्रै हुन्छ। कसैको त अब सिटी गएर अब कहिले नै अब राम्रै हुन्छ भन्छ होइन, तर त्यो भिजिटमा आउनेको लागि त मेरो सुझाव चाहिँ के हुन्छ भने सकभर नआउनु। किनभने अब कि चाहिँ कन्फर्म अब होइन आफ्नो
यहाँ मान्छे हुनु पऱ्यो,
यहाँ मान्छे हुनु पऱ्यो र मात्रै हो, नभएदेखि हुन्न।
वर्क पर्मिट निकाल्ने इलिगल।
त्यो भनेको त इलिगल भयो होइन। अब यहाँ जस्तै अब काम त पाउँछ, यहाँ नपाउने होइन, तर अरू ठाउँ गएर पनि काम गर्नु पाउँछ, तर कामको दाम पनि भइहाल्यो नदिनु सक्छ होइन। कुनै कुरा पनि अब सत्य हुन्न क्या त्यो। अब त्यो इलिगल हो नि त, इलिगल भएपछि त त्यो अब
जे होस् भिजिटमा आउँदा यहाँसम्म आउने वातावरण बनाइन्छ उनीहरूले होइन।
तिनीहरूले त त्यसरी आइरहेको छ, थुप्रै आइरहेको छ, तर पनि आएर बिचो भएको थुप्रै देखिएछ।
सबैजनाको राम्रो हुन्छ भन्ने छैन होइन हाम्रो।
भिजिटमा आउनेहरूलाई चाहिँ अब मेरो जानकारी के हुन्छ भने बुझेर आउनु, सकभर नआउनु भन्छु म चाहिँ।
ल ल
सकेसम्म बरु अब के अरे वर्क पर्मिटबाट आउने, अब प्रोसेसबाट आएको।
वर्क पर्मिट निकालेर प्रोसेसिङ चालेर होइन। ल मार्केटको बारेमा अलिअलि भनिदिनु भयो है, खुसी लाग्यो। ल है त।
ल
अनि मलाई सोधिबस्छ क्या मार्केटको लाइनमा, अनि त्यही हो अब ओभर टाइम सोभर टाइम कम्पनी अनुसारले दिने हो त्यो भनेको त होइन।
कम्पनी अनुसारले मेरो कम्पनीमा त छैन होइन, अरूकोमा राम्रै थाहा छ भने म त उमा हो के अरे इन्टरमार्टमा, इन्टरमार्ट पनि थुप्रो छ होइन ब्रान्च।
कुन चाहिँ मार्केटमा गर्नुहुन्छ तपाईँ?
हाम्रो ओभर टाइम चाहिँ छैन, त्यही हो सन्डे कहिलेकाहीँ मिल्ने हो, सन्डे त्यो पनि 6 घन्टा हुन्छ, 6 घन्टा मात्रै चल्ने हो।
त्यही हो।
त्यो कारणले गर्दाखेरि हाम्रो हुन्न ओभर टाइम। अरू चाहिँ एक्स्ट्रा 1 घन्टा पनि हुन्न अहिलेसम्म। अब 1.5 वर्ष भइसक्यो आएको, 1.5 वर्ष भयो, त्यो अहिलेसम्म छैन।
ल दाइ खुसी लाग्यो। 1.5 वर्ष भयो।
अनि के
तपाईँहरू सुरुमा आउँदा चाहिँ कति दिएको थियो स्यालेरी?
16,500,
16,500।
अहिले चाहिँ 500 बढ्यो भनौँ।
ल 1.5 वर्ष भयो है। ल
त्यो त यसो बुझेर अब आउँदाखेरि राम्रो हुन्छ, आउने साथीहरूको लागि
बुझेर आउँदा राम्रो हो। ल सुनिहाल्नु होला गाइजहरू, अब कस्तो तरिकाले आउने के तरिकाले आउने मार्केट लाइनमा धेरैजनाले क्वेसन गरिराख्नुहुन्थ्यो है, दाइले भनिदिइहाल्नु भयो है। अब सबै मार्केटमा एउटै हुँदैन, मैले भनिरहेको छु। अब ब्रान्च अलग अलग हुन्छ होइन, एउटै कम्पनीको मार्केट भए पनि अब एउटा पोर्ट लिस्टमा भयो, एउटा क्युपिपमा भयो, एउटा फिनिक्समा छ भने पोर्ट लिस्टमा राम्रो हुनसक्छ, क्युपिपमा नराम्रो हुनसक्छ है, त्यस्तो हुन्छ है।
त्यही त्यो
सो गाइजहरू आउँदाखेरि चाहिँ एकदम ध्यान पुऱ्याएर आउनु होला।